सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईलाई पत्थरीको समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र पत्थरी हुँदा तपाई कुन कुन खानेकुरा खानु हुँदैन र कुन कुन खानेकुरा खानुपर्छ यसको बारेमा डिटेलमा जानकारी उपलब्ध गराउँदैछु। त्यसकारण साथीहरू, यो भिडियो तपाईको लागि महत्त्वपूर्ण छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर यी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। साथीहरू, पत्थरी भइसके पछाडि के के खानेकुराहरू खानु हुँदैन, सबभन्दा पहिले हामी यसको बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिले अत्यधिक नुनिलो खानेकुराहरू खानु हुँदैन, यानि कि जुन प्याकेटका खानेकुराहरू हुन्छन् त्यो खानेकुराभित्र प्रचुर मात्रामा नुन रहेको हुन्छ। जस्तै चिप्स भयो, अचारहरू भयो, यसको सेवन गर्नुभयो भने यसमा नुन बढी हुन्छ, यसले तपाईँको पत्थरीको जोखिमलाई बढाउन सक्छ। त्यही कोल्ड ड्रिङ्क्सको सेवन गर्नु हुँदैन। बजारमा उपलब्ध रहेका विभिन्न किसिमका कोला अथवा सोडाको हामी सेवन गर्यौँ भने यसले पनि हाम्रो पत्थरीको जोखिमलाई बढाउन सक्छ। अत्यधिक मात्रामा चियाको सेवन पनि हाम्रो लागि हानिकारक हुन सक्छ। त्यसकारण यदि पत्थरी छ भने त्यस्तो अवस्थामा चियाको सेवनबाट पनि जोगिनुहोला। पालुङ्गोको सागको सेवनबाट जोगिनुहोला। पालुङ्गोको साग यदि निरन्तर रूपमा अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले तपाईँको पत्थरीको जोखिमलाई बढाउन सक्छ। साथीहरू, हामीलाई स्वस्थ राख्नको लागि चुकन्दरको सेवन गर्ने गर्छौँ, तर पत्थरी भएको बेलामा चुकन्दरको सेवन गर्नु हुँदैन। यदि पत्थरी भएको बेलामा तपाईँ चुकन्दरको सेवन गर्नुभयो भने यसले तपाईँको पत्थरीको समस्यालाई बढाउन मद्दत पुर्याउँछ। त्यसकारण यस्तो अवस्थामा यसको सेवन गर्नु हुँदैन। यस्तै छ साथीहरू भिन्डी। भिन्डी यदि पत्थरी भएको बेलामा सेवन गर्नुभयो भने यसले पत्थरीको जोखिमलाई बढाउन सक्छ। त्यस्तै तपाईँ टमाटरको सेवनबाट पनि जोगिनुहोला। टमाटर अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले पनि तपाईँको पत्थरीको जोखिमलाई बढाउन मद्दत पुर्याउँछ। यसै क्रममा साथीहरू, यदि तपाईँ नियमित रूपमा बादामको सेवन गरिरहनु भएको छ भने पत्थरी भएको बेलामा बादामको सेवनबाट जोगिनुहोला, नै भने यसले तपाईँको पत्थरीको समस्यालाई बढाउन मद्दत पुर्याउँछ। साथीहरू, यसरी यी खानेकुराहरू पत्थरी भएको बेलामा बार्नुहोला, यसको सेवनबाट जोगिनुहोला। साथीहरू, अब हामी कुराकानी गर्छौँ पत्थरी भइसके पछाडि कस्तो किसिमको खानेकुराहरू खानुपर्छ। सबभन्दा पहिले प्रशस्त मात्रामा हामी पानी पिउनुपर्छ। यदि प्रशस्त मात्रामा हामी पानी पिएनौँ भने पत्थरीको समस्या जिउको त्यों रहन्छ, यो चाहिँ घट्दैन। त्यसकारण यदि पत्थरीलाई घटाउन चाहनुहुन्छ भने प्रशस्त मात्रामा पानी पिएको हुनुपर्छ। दोस्रो नम्बरमा साथीहरू, अमिलो फलफुलको सेवन प्रशस्त मात्रामा गरेको हुनुपर्छ। जस्तै कागती भयो, सुन्तला भयो, भोगटेहरू भयो, यसको सेवन गर्नुभयो भने यसमा रहेको सिट्रसले पत्थरीलाई गलाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, अमिलो फलफुलको सेवन अनिवार्य गरिराख्नुहोला। काँक्रोको सेवन पत्थरी भएको बेलामा अनिवार्य गर्नुपर्छ। काँक्रोभित्र प्रचुर मात्रामा पानी रहेको हुन्छ, जसको सेवन गरिसके पछाडि यसले हाम्रो पिसाबको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो पत्थरी सन्चो हुन हामीले मद्दत प्राप्त हुने गर्छ। यस्तै साथीहरू, हामी तरबुजको सेवन गर्न सकिन्छ। तरबुजभित्र पनि प्रचुर मात्रामा पानी रहेको हुन्छ, जसले हाम्रो पिसाबको मात्रालाई बढाउन मद्दत पुर्याउँछ र फलस्वरूप हाम्रो पत्थरी बिस्तारै सन्चो हुन हामीले मद्दत प्राप्त हुने गर्छ। यस्तै साथीहरू, हामी जौको पानी सेवन गर्न सकिन्छ। पत्थरी भएको बेलामा जौबाट बनाएको जुन पानी छ यो हाम्रो लागि अत्यन्त लाभकारी हुन्छ। साथीहरू, एक चम्चा शुद्ध जौलाई लिएर 2 कप पानीमा राखेर यसलाई उमाल्नु होला। पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला र यसमा थप 1 कप मनतातो पानी मिसाएर दिनमा एकपटक यसको सेवन गर्नुभयो भने यसले तपाईँको पत्थरीलाई सन्चो बनाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यस्तै साथीहरू, यदि तपाईँ लौकाको तरकारी सेवन गर्नुभयो भने यो पनि तपाईँको पत्थरीको लागि अत्यन्त लाभकारी हुन सक्छ। यसले पत्थरीलाई घटाउन तपाईँले सहयोग पुर्याउन सक्छ। त्यस्तै साथीहरू, पत्थरी भएको बेलामा हामी केराको सेवन गर्न सकिन्छ। यो पनि हाम्रो लागि फाइदाजनक हुन्छ। साथीहरू, केराभित्र भिटामिन B6 रहेको हुन्छ, जसले अक्जालेटको मेटाबोलिजमलाई बढाउँछ, जसको कारणले गर्दा स्टोन बन्ने जुन प्रक्रिया छ त्यसमा यसले कमी ल्याउँछ, जसको फलस्वरूप थप स्टोन रन बन्ने समस्या छ त्यो चाहिँ हुन पाउँदैन। यसरी साथीहरू, पत्थरी भएको बेलामा यी खानेकुराहरू खाइराख्नु होला, आफ्नो पत्थरीले सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ।